डेल कम्प्युटर जुन i5 हो यो, तपाईँ राम्रोसँग देख्नुहोस् यहाँ i5 को डेल कम्प्युटरमा कुनै पनि बेला एउटा समस्या आउँछ। म एउटा सानो टिप्स लिएर आएको छु तपाईँहरूमा। म अन गर्छु यसलाई, एउटा प्रब्लम भएको छ। आयो, डिस्प्ले आयो। तपाईँलाई यस्तो खालको प्रब्लम आयो भने चाहिँ यहाँ कन्टिन्यू गऱ्यो भने यो अफ हुन्छ, अन हुँदैन। देख्न सक्नुहुन्छ अफ भइरहेछ। यसलाई म फेरि अन गर्छु, त्यसै भन्छ। यसको मेन कारण चाहिँ हार्ड डिस्कमा चाहिँ हार्ड डिस्क राम्रोसँग कनेक्ट भएको छैन। यसलाई चाहिँ म कनेक्ट गर्नलाई अब खोल्नै पर्छ। खोलेर एकचोटि म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला त यसलाई पावर सप्लाई निकाल्नुहोस्, बन्द भएको छ। यसलाई खोलिदिनुहोस्। त्यसपछि यहाँनिर थोरै उठाउनु, आफै खुल्छ यसरी। त्यसपछि यहाँ सबै कनेक्ट छ हाम्रो। कनेक्ट भइभइकन पनि ओपन भएको छैन। यो हार्ड डिस्क कनेक्ट नहुँदा, ऱ्याम कनेक्ट नहुँदा चाहिँ यो बिप आउने गर्छ, यो स्पिकर बज्ने गर्छ, यहाँनिर टुटुट आवाज दिने गर्छ। यसको फल्ट चाहिँ म यसलाई एकचोटि निकालेर फेरि लगाउँछु। या त केबल खराब छ, केबल खराब भयो भने चेन्ज गर्नुपर्छ। यदि यो कनेक्टमा प्रब्लम छ भने अहिले भइहाल्छ। ठिक छ, यो सबै अरू ठिक छ। यसलाई बन्द गर्छु। पावर केबल कनेक्ट भए चाहिँ यो आफै म अन गर्छु यसलाई। ल साथीहरू, अन भयो। कुनै कुनै बेला यस्तो प्रब्लम आयो भने यसको उपाय भनेको यही हो, हार्ड डिस्क राम्ररी कनेक्ट भएको हुँदैन, यसरी ओपन गर्न सकिन्छ। हुन्छ, यस्तै नयाँ नयाँ भिडियोहरूको लागि तपाईँहरू मेरो च्यानलमा भर्खरै हेर्दै हुनुहुन्छ भने यस्तै नयाँ नयाँ भिडियोहरू म हालिरहन्छु। त्यो नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि मेरो हर नयाँ भिडियो हजुरहरूको माझ आउन सकेको होस्। र सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले चाहिँ अरूले पनि यो भिडियो देखेर सिक्न सकेको हुन्छ। हस्त, धन्यवाद।